हेलो, नमस्कार सबैजनामा, म चाहिँ सूर्य राई। तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी भ्लग्समा। भिडियो हेर्दै गर्नुहोला। अहिले भने चाहिँ साँझ परिसकेको छ। तपाईहरुलाई मैले साँझको भिडियो लिएर आइसकेको छु, हेरेर साथ दिनुहोला। हस् त, नमस्ते।
जाँदिनँ, मेरो पाहुना आउनु आँट्यो तल घरबाट। सिम्माहरू।
खाना बसाइदिउँ अब हामी बेलुकाको। चामलको भात खानुपर्छ।
3 बजीसम्म केही पनि गर्ने टाउको दुखेर।
नाच्नु नि अन्त घरिघरि के गर्ने?
सन्जयसँग गएर फोटो।
के गर्नु? खोटाङ पनि खेलाइची भने।
काउन्सिलर माइला माइ पाँचजना छजना पोखरी छ सातजना तारी पठायो। दुई तिन जति आउँछ। के खाद्य फलेकै होला कि के कस्तो?
फलेको होइन, बाटो मान्छे हुँदाखेरि यता उ गरेको, मेरो बोजूको जनता बोजूको जनता भएछ भनेर राखेको थियो। उँधो खाँदै, त्यो खाँदै बेली चामल आइराख्ने। अब अरू 20 रुपियाँ किलो छ भने त्यो
भाँडाको भातले अलि अरू चिन्छ होला अझ।
थोरै बसाउनु।
दुखेको दुख्यो जाँदैन। भित्र पस्नु न।
कसले त्यसो भनेको, तिमीले?
तिमीले।
मैले त कहाँ भन्छ, मैले त पस्नुहोस् भनेको त।
अर्को चाहिँ तोडेछ।
अर्को मान्छे नि।
म छोपिहाल्छु। सुन्टी हाल्दै टेपरी हुन्छ, देऊ देऊ मनकुमारी भन्नु।
अब के गरौँ हामी, तरकारी पकाउँ?
आयो।
के गर्दैछ?
बिरामी भइसकेँ म, मेरो दुखेर पेट कति धेरै। मलाई एउटा गुर्ने पीडा चाहिरहेको छ, यसो गर्दा गुर्र परेछ। एकछिन भए त उठोस्। जान्दिनँ त तरकारी। मलाई सबैले मान्छन्। अन्डा पार्ने त्यो त। छ्या।
कहिले कहिले मात्रै हालेको नि जस्तो नि त छुनी छैन।
अघि नै बोल्दैन नि त्यो भाइ त, म डर पो लाग्छ बोलाउनु पनि।
सिकाइ त सजिलो हुन्छ नि।
ऊ चाहिँ स्पिकर चाहिँ खतरा छ।
यो सानो फोन मैले उठाउनु पनि नजाने, के के 10 चोटि सिकाउँदा नि बल्ल जाने कि। ठुलो फोन त उठाउ त आएको छैन, मैले कसैले नसिकाएको उठाउ त अहिले। कहिले कहिले बैठक पनि कतिखेर नि तिनै जाऊ है भोलि त।
ढाड त मेरो
सबै झारेर खाने।
बोडी त अब त आलो खानुपर्छ, आलो नखाइन्छ।
11 गते।
11 गते। अस्ति मैले पात्रो निकालेको थिएँ, खेलाउँदा खेलाउँदा त्यो पात्रो पो निस्क्यो। अन्त थिचेर चाहिँ पात्रो
मात्रै होला एउटा।
मजाको थोक न कस्तो हुन्छ।
कुन बनाउने?
बेलेर।
केमा बेलेर?
बेलेर नि मुछेर बेलेर।
ओ नि आमा, थुक्पा जस्तो।
त्यस्तै हुन्छ, जति पान्छ पास्ता भन्छ पकाएर दिएको थियो।
म त मरिसकेँ त। बचाऊ बुढा बचाऊ मलाई।
यत्रो बेल्यो भने चटनी चटनी भने के भनेको छ?
धेरै खाँदैन म भात आज त। बिगार्दिएँ। दालखुट्टी मासु।
थोरै थोरै।
अच्छा।
खराब यता धेरै सुक्नु पाइनँ, छट्टेछु भोलि। ए।
तिते के अरे करेला जस्तो छ।
भन्कै पछि पकाउनु पर्छ नि।
तपाईँहरू अन्त खानुहुने?
अब।
बाबा।
यही छ।
त्यो नै पो झर्केछ खोर्सानी।
त्यो पल्लो फुपूले दिएको खोर्सानी त टक्क रहेछ।
तलमा हालेको परेछ।
मकै जस्तो पो भयो।
आफ्नै खोर्सानी त हेरेको हेरेको त्यो भयो।
आइराख्नु।